Sikles Man Paryo. And that's the end of my Nepali, I'm afraid. But I'm so happy to be here with you all. It's a beautiful place, and I retire soon. I'd love to come and live here. I think it's so beautiful. Everyone's so lovely, friendly, and welcoming. It's an honor and privilege to be here with you all. Thank you. Dhanyabad.
सिक्लेसमा नमस्कार छ Gorkha Media.
Thank you, thank you.
बाट बनेको यो राडी लेडी आदरणीय सीता गुरुङज्यूलाई, हरि गुरुङ, यसै गरी उहाँको धर्मपत्नी सन्ध्या गुरुङ।
माफी दिनुहोस्, हामीले माघेमा यहाँ आउने ठुलो जमर्को गरेको थियौँ, तर कारण व्यस्तताको बावजुद पनि हामी आउन सकेन। अनेकमा एक भने जस्तै यो चिली कोइपो शक्तिघाट पछिको यो दोस्रो होला, मलाई त्यस्तो लाग्छ। देश यो हाम्रो देशभरिको एकदमै राम्रो छ। यहाँ जग्गा पनि ठुलो, यहाँ आएपछि आनन्द। अनि यसमा यो द्वार छिर्ने बित्तिकै एउटा आफै विशेषता बोकेको एउटा चट्टानले यहाँ हामीलाई स्वागत गर्छ। अनि यहाँ विभिन्न किसिमका नाम प्लस यो जग्गा यो चुली पार्चेको यो सिली कोइपो अत्यधिक एकदम सुन्दरताले भरिएको एउटा कोइपो छ। यसमा आइदिनु होला, अवलोकन गरिदिनु होला। सिक्लेसमा आएर संस्कृतिलाई बचाइदिनु हुन उहाँले एकदमै जुटिराख्नु भएको छ। यसलाई संरक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बहिनी कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लाग्छ दाइ, मेरो सेकेन्ड भिजिट हो यो।
हो, तपाईँको सेकेन्ड भिजिट हो।
हजुर।
अनि दिदी हजुरको यो फर्स्ट भिजिट कि सेकेन्ड भिजिट हो? फर्स्ट हो। तपाईँलाई कस्तो लागिरहेको छ दिदी? तपाईँको यो पहिलो भिजिट हो कि के हो यो?
नमस्ते बाबु, thank you. मेरो दोस्रो भिजिट हो।
ए दोस्रो भिजिट हो।
एकदम फेरि पनि एकदम एक्साइटेड छु।
अनि दिदी हजुरको तपाईँको पहिलो भिजिट हो कि दोस्रो भिजिट हो?
नमस्ते। हजुर, मेरो दोस्रो भिजिट हो। हजुर, एकदमै एक्साइटेड छु।
ए अहिले
अहिले हामी ब्रेक सिक्लेस जाने बाटोमा ब्रेकमा हामी
के खाँदै हुनुहुन्छ अहिले?
अहिले यहीँको के अरे यहीँ उत्पादन गरेको माछा ट्राउट फिस खाँदैछ है, एकदम रमाइलो भइरहेको।
ट्राउट फिस या? ए हजुर, ल धन्यवाद।
कस्तो यो माछाको?
दिदी नमस्ते, तपाईँको यो पहिलो भिजिट कि सेकेन्ड भिजिट हो?
नमस्ते हजुर, मिलन भाइ धन्यवाद। यो मेरो first visit.
First visit. ओहो, तपाईँ त म त यो त सेकेन्ड होला भनिराखेको त।
Super excited, एकदमै रमाइलो, एक्साइटेड।
अनि कस्तो भइरहेको छ तपाईँलाई? एक्साइटेड भइरहेको छ। ल thank you, धन्यवाद।
Thank you.
बहिनी तपाईँ यो कति भिजिट हो यो?
मेरो दाइ ह्याट्रिक हो,
ह्याट्रिक थर्ड भिजिट हो। योभन्दा पहिला कहिले आउनुभएको थियो?
2 वर्ष पहिला।
पहिला। ओके ल। अनि दिदी तपाईँको यो कुन चाहिँ भिजिट हो?
भाइ नमस्ते, मेरो फर्स्ट हो है, एकदम एक्साइटेड।
फर्स्ट हो। ल हेर, ल गुड। अनि बहिनीको?
म सेकेन्डचोटि हो भाइ।
ओहो ल सेकेन्ड चोटि। ल कोही कोही ह्याट्रिक, कोही कोही सेकेन्ड होइन।
ल नमस्ते।
ल कोहीको फर्स्ट टाइम रहेछ, खुसी लाग्यो। अनि हाम्रो लिना बहिनीको यो पहिलो भिजिट हो?
पहिलो भिजिट हजुर।
पहिलो भिजिट हो। कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम खुसी छ, रमाइलो छ, ठाउँहरू हराभरा छ है, मिठो माछा खाइरहेको छु।
Thank you. अनि बहिनी ध्रुव बहिनी, तपाईँको कुन भिजिट हो यो?
फर्स्ट टाइम हो।
First time. विनोदको?
First time.
हजुर, म नि पहिलोचोटि, पहिलो पटक।
ए पहिलो भिजिट। अनि हाम्रो पूर्व अध्यक्ष तमदी रामचन्द्र दाईको कुन भिजिट? चारचोटि। ओहो ल। अनि सिएम दाईको कति भिजिट हो यो?
मेरो पाँचौँ।
सायद दाई तपाईँ संस्थापक भिजिट भनेमा केही फरक नहोला, किनभने तपाईँ भयो लोकदाईहरू तपाईँहरू फर्स्ट टाइम आएको, त्यसपछि म आएको त्यहाँ होइन? तपाईँले चाहिँ जे होस् यहाँ यस्तो छ भाइ भनेर मलाई भन्नुभयो, त्यसपछि म पनि कन्टिन्यू आएको। मेरो 6 पटक हो यो, मेरो
पाँचौँ पटक।
किनभने तपाईँले यो सिरिजको बारेमा हालेपछि मलाई पनि भएर आएको। धन्यवाद, thank you दाइ। अहिले हामी यहाँ चिप्लीमा आएर हामी खाइरहेको छ।
हजुर दाइ
नमस्ते बहिनी, तपाईँको पहिलो भिजिट कि?
हजुर पहिलोचोटि हो दाइ।
पहिलोचोटि हो, कस्तो लागिरहेको छ?
बेसी रमाइलो भयो।
ल, यहाँ हुनुहुन्छ हाम्रो सहारा युकेको फर्स्ट लेडी हुनुहुन्छ, अनि हाम्रो सहारा युकेको अध्यक्ष हुनुहुन्छ श्री।
नमस्ते दाइ, एमडी गोर्खा मिडिया दाइ, thank you very much. आज हाम्रो पहिलो एक्सपिरियन्स अब सिक्लेस एकदमै साह्रै खुसी लाग्छ, एक्साइटेड, दिनदिन फेभर गरिरहेको छ।
तपाईँको फर्स्ट टाइम हो? Thank you. ल बहिनी, तपाईँको यो कुन चाहिँ भिजिट हो? फर्स्ट हो? फर्स्ट हो, कस्तो लागिरहेछ?
एकदम राम्रो।
अनि तपाईँको?
नमस्ते दाइ, मेरो चाहिँ सेकेन्ड हो।
सेकेन्ड भिजिट हो? ए ल।
परिचय दिउ न तिम्रो। नमस्ते, मेरो नाम चाहिँ प्रतिमा गुरुङ, म चाहिँ गुरुङ फिल्मको कलाकार। 3-4वटा मुभी खेलेँ अनि गाउँको म्युजिक भिडियोहरू। अहिले चाहिँ मेरो भेना मिन गुरुङ र दिदी शारदाको रिक्वेस्टमा हजुरहरूसँग तमु धीं युकेसँग कोअर्डिनेट गरेर सिक्लेस एकदम सुन्दर रमणीय हाम्रो गुरुङ बस्ती, गुरुङ गाउँ घुम्न आउन पाउँदा एकदम खुसी छु।
हजुरको नाम के रे?
प्रतिमा गुरुङ।
ए प्रतिमा।
फिल्मको नाम? हजुर, फिल्म चाहिँ मेरो पहिलाको फिल्म चाहिँ फर्स्ट मुभी चाहिँ छैन मुना जिन्दगी। Thank you.
मिन्छ, तपाईँको कुन चाहिँ हो यो भिजिट?
हजुर नमस्कार, ल धन्यवाद। हजुर मेरो यो सेकेन्डचोटि।
ए सेकेन्डचोटि, ए ओके, त्यसो भए यो तपाईँको चाहिँ सेकेन्डचोटि हो। ल धन्यवाद है, thank you. दाइ तपाईँको यो कतिचोटि यो भिजिट?
मेरो यो third visit.
Third visit, thank you very much. अनि दाइ तपाईँको कतिचोटि हो यो?
First visit.
तमुधीसँग फर्स्ट भिजिट र के अरे पहिला म आफ्नै भिजिटमा गएको सालमा आएको थिएँ परिवारको साथ।
ल अनि हाम्रो शान्तजीको कुन चाहिँ भिजिट हो यो?
मेरो very first time.
Very first time, enjoy गर्दैछ?
एकदमै।
Thank you very much, धन्यवाद। जिल्ला सर नमस्ते, तपाईँको यो कुन चाहिँ भिजिट हो यो? First, second, third?
चस्मा लाएर मात्रै दिनु।
ल तपाईँको
ल नमस्कार, हाम्रो गोर्खा मिडिया हेरेर बस्नुभएको सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। Thank you Milanji. मेरो यो दोस्रो पटक हो, जस निकै वर्षको अन्तरालपछि फेरि सिक्लेस जाँदैछु। आशा छ पहिलाको पहिलो भिजिटभन्दा नि राम्रो हुन्छ जस्तो लाग्छ, किन पहिला हामी त्यही माघे सङ्क्रान्ति मेलामा गएको थियौँ, त्यो बेलामा भयङ्कर भिड थियो, सबै ठाउँमा एकदम व्यस्तता थियो। तर अब अहिले तमुधी टिम मात्रै जाँदाखेरि अब अलिकति भिन्दै खालको रमाइलो हुन्छ जस्तो लाग्छ।
म तमुधीसँग त एकचोटि मात्रै हो के अरे, फाल्टु चाहिँ अब दुई चारचोटि।
ए दुई चारचोटि। ल तपाईँलाई जे होस् सिक्लेसको बारेमा चाहिँ भन्नु पर्दैन होला, तपाईँलाई सबै थाहा छ होला। धन्यवाद।
Thank you.
सोल्टीको कति हो यो?
ल thank you Soaltee. मेरो चाहिँ अहिले चारचोटि हुन्छ, तर तमु धींसँग चाहिँ अहिले मेरो फर्स्ट टाइम हो।
Okay, thank you.
तपाईँ गोर्खा मिडियालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you. Okay, अनि यहाँ सर तपाईँको यो फर्स्ट भिजिट कि सेकेन्ड भिजिट हो यो?
नमस्ते मिलन सर, मेरो फोर्थ भिजिट।
Fourth visit, wow.
यो तमुधीसँगको मेरो यो दोस्रो भिजिट हो।
ए
पहिला हरि गुरुङको नेतृत्वमा आइएको थियो, यही ठाउँमा आएर मजाले फिस खाइएको थियो होइन, यो असल माछा।
अहिले पनि खायो?
अनि आज झुम्काजी गुरुङको नेतृत्वमा हामी आएका छौँ यहाँ, same spot, एकदमै इन्जोय भएर चाहिँ सिक्लेस मेरो फेभरेट प्लेस हो।
Okay, thank you, thank you. Hello David, did you enjoy?
Hi, namaste. Yeah, very much. Yeah.
Okay, then your first time, yeah?
First time Nepal, first time Pokhara, first time Sikles.
All right then, thank you.
Really good.
अनि सर तपाईँको कति पटक हो यो यसपालि?
नमस्ते मिलनजी, तपाईँको यो अवसरको लागि धेरै धेरै आभार। म सिक्लेसमा धेरै पटक आइसकेको छु, पहिला टोली हिँडेर पनि गएको थिएँ, कहिले गुरुङ फिल्म देखाउने भनेर, कहिले गुरुङ फिल्म सुटिङ गर्ने भनेर पनि गएको छु। रमाइलो छ।
धेरैचोटि गर्नुहुन्छ। ल
गुरुङहरूको संस्कार संस्कृतिको चाहिँ एउटा मूल थलो हो। सिक्लेस भनेको पछ्युहरूको एउटा सिद्ध स्थल हो, पवित्र भूमि हो। त्यस कारणले पनि यो गुरुङहरूको चाहिँ संस्कार संस्कृतिको धनी गाउँ भनेर गनिन्छ। र अहिले यो एउटा सुन्दर के अरे यो होमस्टे घरको गाउँको रूपमा पनि यो परिचित छ। र अहिले तमु धीं युकेको हामी एक समूह यहाँ आउँदैछौँ। अहिले हामीसँग झन्डै 40 जनाको चाहिँ समूह हामी छौँ। हामी रमाइलो गर्नेछौँ।
ओके
सिक्लेसमा हामी अहिले चिप्ली गाउँमा छौँ। हामी एकछिनपछि सिक्लेस पुग्नेछौँ र हामी एकदमै उत्साहित छौँ।
ओके। पुल त आउनु पऱ्यो नि फेरि। ल हाम्रो तमु धीं युकेको चाहिँ भिजिट अहिले सिक्लेस हुँदैछ।
अलि सन्चो भयो।
अनि यहाँनिर एउटा नयाँ पुल रहेछ होइन दाइ, यो नयाँ झुलुङ्गे पुलमा अब हामी जाँदैछौँ।
नयाँ झुलुङ्गे पुल यो। अब हामी खिलाङ र सिक्लेसको अब बोर्डरमा आयो। यो एउटा खिलाङ यतापट्टि दाहिनेपट्टि देब्रेपट्टि, अब खिलाङ चाहिँ सिक्लेस आयो अब। ल जान सक्नुहुन्छ?
ल ल ल
होइन, यो मानबहादुर सांसद मानबहादुर
नमस्ते मिलानजी, ल आउनुहोस् आउनुहोस् आउनुहोस्। अब ओ उता हेर्नु यता, ल हाम्रो अध्यक्षजी, ए उपाध्यक्ष यता रे, यता हेर्नुहोस् रे अध्यक्ष हो।
साइले हिम्की हामी।
ल, हाम्रो वरिष्ठ उपाध्यक्ष चाहिँ यो लामो पुलमा हिँड्दैछ है। अहिले हाम्रो तमु धीं युकेको 13औं कार्य समिति सिक्लेस भ्रमणमा भर्खरै सिक्लेसमा आइपुगेको छु। अहिले हामी भन्दै तमु धीं युके र सहारा युकेको ग्रुप चाहिँ सिक्लेस आइपुगेका छौँ।
38 जना रहेछ।
38 जना
38, 38 जना रहेछ हामी।
38 जना।
38 जना।
सिक्लेस हामी सिक्लेसमा आइपुगेका छौँ। यहाँ अहिले नमस्ते।
ल ल।
नमस्ते।
हजुर।
ल यहाँ हाम्रो उबाट लगाइदिनु ल अध्यक्ष है।
नमस्ते नमस्ते।
सिक्लेसमा नमस्कार छ।
Thank you, thank you sir, thank you.
Gorkha media.
नमस्ते।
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 क्लाइमेटाइज भयो जस्तो लाग्यो।
सम्पूर्णलाई नमस्कार। विदेशमा रहेर पनि स्वदेशमा हुने हरेक किसिमका गतिविधिहरूमा सक्रिय सहभागिता जनाउँदै आएको संस्था तमु धीं यूके र सहारा यूके, सहारा युकेको परिवारलाई ऐतिहासिक गुरुङ सांस्कृतिक गाउँ सिक्लेसमा समग्र सिक्लेसवासीको तर्फबाट यहाँनिर सिक्लेस सभा चौमा सम्पूर्ण सिक्लेस गाउँवासीको तर्फबाट स्वागत सम्मान कार्यक्रम हामीले मादी गाउँपालिका 1 नम्बर वडा कार्यालय र यहाँका सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूको समन्वयमा हामीले भर्खरै मात्र सिक्लेस बस पार्कबाट आज माघको 23 गते हाम्रो बाजा गाजासहित सिक्लेसका विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आमा समूह, युवा क्लब लगायत सम्पूर्ण प्रतिनिधिहरूको सहभागितामा हामीले स्वागत यो बाजा गाजासहितको यो र्याली हामीले सिक्लेस सभा चौमा आएर यहाँनिर फेरि यो हाम्रो तमुहरूको सांस्कृतिक नृत्य घाँटो मार्फत हामीले स्वागत गरिसकेका छौँ र हाम्रो तमु समुदायको हाम्रो बोनलम, टोकलेब्री, लौरी चिबा, यसै गरी पोची चिबाबाट चाहिँ यो पहिरो लगाएर आशीर्वाद प्रदान गर्दै हाम्रो हेउरसिमी भूमिलाई दर्शन गरेर हाम्रो अतिथिज्यूहरू यहाँ आसन ग्रहण गरिसक्नु भएको छ। र अब पनि हामी यहाँनिर यो आजको यो स्वागत कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउन गइरहेका छौँ। नमस्कार, म तमु बेलु सङ्घ चिली पूर्वधी इकाइ समितिको सचिव र सिक्लेस युवा क्लबको निवर्तमान सचिव बेल गुरुङको तर्फबाट यहाँहरू सम्पूर्णलाई नमस्कार अनि न्यानो अभिवादन। आजको यो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि यो स्वागत कार्यक्रमको समन्वय र व्यवस्थापकीय भूमिका निर्वाह गर्नुहुने मादी गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, सम्पूर्ण हामी मादी 1 वासीको अभिभावक आदरणीय युवा नेता देवीजङ गुरुङज्यूलाई म सभा अध्यक्षको आसन ग्रहण गरिदिनको लागि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले उहाँहरूको, मैले अघि नै पनि भने, हामीले बाजा गाजा सहित चाहिँ सिक्लेस बस पार्कबाट यो सभा चौसम्म उहाँहरूलाई हामीले यो स्वागत कार्यक्रम गरिसकेका छौँ र हाम्रो कोच्यु, लौरी र मोहनलम चिबाबाट चाहिँ उहाँहरूको आशीर्वाद ग्रहण कार्यक्रम पनि सम्पन्न भइसकेको छ। र हामी सिक्लेस गाउँवासीको तर्फबाट आज ग्रामीण पर्यटन प्रवर्धनको लागि हरेक वर्ष जस्तो उहाँहरूको यो नेपालको विभिन्न गुरुङ ऐतिहासिक गाउँहरूको भ्रमण तथा अवलोकन गर्दै उहाँहरूले यहाँको प्रचार प्रसारमा पनि निकै राम्रो भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। र यो ऐतिहासिक पछिल्लो क्रममा पर्यटनको निकै हब बनेको यो सिक्लेस गाउँमा उहाँहरू पर्वत भोकाताङले गाउँको है, उहाँ अहिले तमु धीं युकेको नेतृत्व गर्दै हुनुहुन्छ। उहाँको सफल कार्यकालको लागि हामी सम्पूर्ण सिक्लेस गाउँवासीको तर्फबाट हामी उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ। तमु धीं युकेका उहाँको सफल कार्यकालको शुभकामना सहित यो सिक्लेसमा निर्मित भाङ्राद्वारा चाहिँ उहाँलाई स्वागत सम्मान र शुभकामना व्यक्त गर्ने कार्यक्रम रहेको छ। वडाध्यक्षज्यूबाट उहाँलाई यो भाङ्रा, यो माला। अब भने तमु धीं युके आमा प्रमुख आदरणीय कमला देवी गुरुङ भेडाको उनबाट बनेको यो राडी कम्बल है। तमु धीं युके यसै गरी सहारा युकेको जम्बो टिम अहिले सिक्लेसको भ्रमणमा हुनुहुन्छ। यो पहिरो लगाउने कार्यक्रममा सहयोग गर्नुहुने कोच्यु, लौरी र लम्चिबाज्यूहरू, यसै गरी उहाँहरूको स्वागत सम्मानको लागि यो घाँटो नृत्यमा सहभागी हाम्रो धेरै धेरै धन्यवाद छ एनआरएन युकेका फर्स्ट लेडी आदरणीय सीता गुरुङज्यूलाई। धेरै माया गर्नुहुने व्यक्तित्व हो। उहाँले हाम्रो हरि गुरुङ, यसै गरी उहाँको धर्मपत्नी सन्ध्या गुरुङ, एकेन्द्र गुरुङ दाईलाई गुरुङ समाज युकेको समाजसेवी आदरणीय रामचन्द्र गुरुङज्यू।
ल माफ गर्नु होला दाइ, यो थोरै तल कुमारी गुरुङ उहाँहरू दुवैलाई पनि। र यहाँनिर चन्द्रबहादुर गुरुङ, लेफ्टेनेन्ट चन्द्र, यसै गरी गर्न चाहन्छु। दिलराज गुरुङ NRNA ICC member तथा तमु धीं युकेका सिक्लेस भ्रमणमा आउनु भएको छ। उहाँहरूको स्वागत सम्मानमा हामीले अघि माला, यसै गरी तमु धीं युकेका सल्लाहकार मैले जानकारी पाएको छु, दिदीलाई पनि यो सम्मान। यहाँको सामाजिक गतिविधिहरूमा निकै सक्रिय युकेका सचिव वरिष्ठ समाजसेवी सामाजिक पोखरा म्याराथनको विदेशमा उहाँले युकेमा। यसै गरी यशोदा गुरुङ
प्रथम त हामीलाई माफी दिनुहोस्, हामीले माघेमा यहाँ आउने ठुलो जमर्को गरेको थियौँ, तर कारण व्यस्तताको बावजुद पनि हामी आउन सकेन। कार्य व्यस्तता र समयको अनुकूल नमिलेर हामी चाहिँ आउन सकेन, त्यसको लागि क्षमा प्रार्थी छु भन्दै यस हाम्रा वडा अध्यक्ष देवीचरण गुरुङज्यू, सम्पूर्ण कार्य समितिका साथीहरू, आज सादा युकेको अध्यक्ष, एनआरएन युकेको अध्यक्षज्यू र सम्पूर्ण यस सहभागिता टिमलाई आज हामी सिक्लेसमा पहिलो भ्रमण हामीले सिक्लेस चुनेका छौँ। यहाँको सिमी भूमिलाई चाहिँ हामीहरूले एकदम प्रार्थना गर्दै हामी यहाँ चिउलीमा आइपुगेका छौँ। चिउलीका विषयमा भन्नुपर्दा म अमरसिंह स्कुलमा पढ्दा मेरो साथी नन्दजङ, रूपबहादुर।
दान सेवा गरिसक्नु भएको छ र अबको क्रममा ढिलो नगरी आयोजक।
ऐतिहासिक यो मादी गाउँपालिका वार्ड नम्बर 1 सिक्लेसमा स्वागत कार्यक्रमको हामी अन्तिम चरणमा आइपुगेका छौँ। हामीले बस पार्कबाट अहिले यो सभा झसम्म आइपुग्दाखेरि विभिन्न कार्यक्रमहरूसहित उहाँहरूलाई स्वागत गऱ्यौँ र जहाँसम्म लाग्छ हामीले आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गऱ्यौँ। तसर्थ आजको यो कार्यक्रममा उपस्थित हुनुभएका जो परदेशमा रहेर पनि देशको माया र सँगसँगै सिक्लेसलाई पनि माया गरेर संस्थागत हिसाबले तमु धीं युके र सहारा युकेबाट चाहिँ संस्थागत रूपमा आउनुभयो। जो सिक्लेसलाई विशेष माया गर्नुहुन्छ, सिक्लेसी पुत्रको रूपमा हुनुहुन्छ आदरणीय तमु धीं युकेका संस्थापक अध्यक्ष मेन प्रसाद गुरुङज्यूलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। उहाँहरूको टोलीलाई यहाँसम्म ल्याउनको लागि चाहिँ विशेष समन्वय गर्नुभयो। त्यसै गरी पूर्व अध्यक्ष सिक्लेसकै भूमिपुत्र हुनुहुन्छ आदरणीय दाई नन्दजङ गुरुङज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूले आज मात्र नभएर पटक पटक रूपमा चाहिँ सिक्लेसलाई विश्वसम्म चाहिँ चिनाउनको लागि चाहिँ विशेष योगदान पुर्याइराख्नु भएको छ।
Paryo. Sikles Man Paryo. And that's the end of my Nepali, I'm afraid. But I'm so happy to be here with you all. It's a beautiful place, and I retire soon. I'd love to come and live here. I think it's so beautiful. Everyone's so lovely, friendly, and welcoming. It's an honor and a privilege to be here with you all. Thank you. Dhanyabad.
अहिले हाम्रो सिक्रिसको घोइबामा स्वागत गर्दैछ हाम्रो चेलीबेटीहरूले। अहिले हाम्रो भिजिट जम्बो टिम चाहिँ सिक्रिसको कोइबामा आएको छ भर्खरै। यता हाम्रो वरिष्ठ उपाध्यक्ष हाम्रो परशु गुरुङ अनि दिदी हुनुहुन्छ सहाराको उपाध्यक्ष शारदा गुरुङ, हाम्रो पार्वती माइला।
ए फुल कस्तो राम्रो भएको।
अहिले हामी सबै कोइबामा आइपुगेछौँ। कोइबामा भर्खरै आइपुगेछौँ हामी। अहिले सिक्रिस कोइबामा चाहिँ हाम्रो ध्रुवा अनि विनोदको दम्पति चाहिँ सिक्रिस भ्रमण गर्दैछ। हाम्रो दिदी र बहिनी चाहिँ सिक्रिसको कोइबामा भर्खरै आइपुग्नु भएको छ। डेभिड र महासचिव डाक्टर विशाल सिक्रिस कोइबामा भर्खरै आइपुगेको छ। हाम्रो तमुदी युकेको निर्वाचन अध्यक्ष को पनि यहाँ फोटो देखियो यो सिक्रिस कोइबामा। डाक्टर चन्द्र गुरुङको लाइब्रेरी पनि यहाँ चिक्ली कोइबामा हामीले भर्खरै देख्यौँ। यो पुस्तकहरू यतातिर
ओहो, राम्रो गरेछ यो। पहिला व्यवस्थित थिएन, अहिले राम्रो गर्नुभएछ, एकदम राम्रो।
यहाँ जति पनि यहाँ पुस्तकहरू छ हाम्रो अहिलेको वर्तमान अध्यक्ष, निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षहरूले अवलोकन गर्दैछ यहाँ अहिले।
यो पुस्तक हामीले हरेक वर्ष तमुधीं युकेले हरेक वर्ष सेप्टेम्बरको होइन, हामीले सधैँ मान्छौँ नि डाक्टर हर्क, डाक्टर चन्द्रको
यो स्पेसली डाक्टर चन्द्रको उसमा लाइब्रेरी बनाएको रहेछ होइन। ल एकदमै राम्रो।
एकदम राम्रो।
यो चन्द्र र डाक्टर हर्कको मूर्ति रहेछ होइन।
निकै लाग्यो होला है यसलाई बनाउनलाई कि।
यो हाम्रो सिक्रेस कोइबाको म्युजियम।
यो चाहिँ जङ्गलमा जाँदाखेरि चाहिँ लाउने भाँडाहरू
जङ्गलमा पहिला हामी त्यो धान काटेर
अहिले तमुधीं युकेको महासचिव डेभिड, ल हाम्रो अब वरिष्ठ उपाध्यक्ष मन्जु दिदी, ल
घले राजा आउनुभयो। घले राजा आउने बेलामा चाहिँ उहाँले प्रयोग गर्दाखेरि चाहिँ निस्किएको, उहाँले त्यो बेला प्रयोग गर्नुभयो। अनि यो काम गर्ने बेलामा चाहिँ भुइँ बनाउने बेलामा चाहिँ निस्किएको ढुङ्गा यो चाहिँ त्यो बेलाको चाहिँ।
है।
अहिले त सिक्लेसमा घलियाहरू हुनुहुन्न, तर त्यो बेला चाहिँ इतिहासमा चाहिँ घले राजाले चाहिँ यहाँ राज गरेको इतिहास छ कि।
हजुर।
अनि त्यो बेला घले राजा माथि खोला संसारबाट घले राजा सहितको मान्छेहरू आए।
सिक्रेसी दिदीबहिनीहरू चाहिँ आइसक्रिम खाएर बस्नु।
अब सिक्लेसमा अब डेन्टल हस्पिटल पनि खोल्ने बेला भयो है। अब आइसक्रिम खाएको दाँत बिग्रिन्छ।
होइन खानु होइन
यहाँ हरिसर खुइमा के हो?
खुइ चिले नासा बेहले खुम ना।
अहिले हाम्रो सिक्रिसको कोइबा यो जुन चाहिँ सेकेन्ड कोइबदी रहेछ यो चाहिँ, यसमा चाहिँ अहिले हामी नयाँ कोइबदीमा आएर फेरि स्वागत गर्दैछौँ।
3 महिना अब यहीँ बस्ने। चुङ्गी डेभिड गुरुङ या अझै मैन तल नारे धन्दा सिँधी भइरह्यो अहिले के खेल्ने खाउ रे त कोती सिधु थोरिमी सी मुर माइलाले यो छ होइन सी पलर धन्दा टायो हुँदै अझ अहिले ngai स्वाइ स्वाइ लाई है के स्वाइ स्वाइ ल।
अहिले हामी तल होटलतिर जाँदैछौँ।
यो चाहिँ अब फेरि
अहिले भर्खरै हामी सिक्लेसबाट फेरि पोखरा जाँदैछौँ। त्यता हाम्रो ल
Bye bye.
अहिले हामी पोखरा जानको लागि तयारी अवस्थामा छौँ। यहाँ चाहिँ हाम्रो जुन चाहिँ स्कर्पियोहरू हाम्रो गाडी चाहिँ तयार छ यहाँ। अहिले फेरि बिदाईको लागि फेरि तयारी हुँदैछ यहाँ। अहिले हाम्रो नमस्ते नमस्ते नमस्ते। अहिले हाम्रो ल ल ल हाम्रो विनोदजी हुनुहुन्छ।
ल ल नमस्कार नमस्कार। ल ल ल
नमस्ते नमस्ते। हाम्रो एकान्द्र सर हुनुहुन्छ यहाँ, हाम्रो संस्कृतविद हेडमास्टर तमुधीको ट्रस्टी। ल हाम्रो पूर्व अध्यक्ष रामचन्द्र गुरुङजी हुनुहुन्छ उहाँ। सहारा युकेको हाम्रो अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ क्रिस गुरुङजी।
Thank you, नमस्ते।
हाम्रो बहिनी हुनुहुन्छ यहाँ, सहारा युकेको फर्स्ट लेडी हुनुहुन्छ। ए हाम्रो सहारा युकेको पूर्व अध्यक्ष आमा हाम्रो तेजजी।
धन्यवाद। ल
ल डाक्टर विशाल यहाँ हुनुहुन्छ, चेलीबेटी आमा प्रमुख लिना गुरुङ सेनी। अनि यहाँ हुनुहुन्छ हाम्रो वर्तमान अध्यक्ष हाम्रो जुमकाजी दाई हुनुहुन्छ।
तपाईँहरूको पनि राम्रो होस्, हाम्रो नि राम्रो होस् होइन। माला अघि लागेर लाउनु त
एउटा मात्र यो बिचरा मालालाई
ल है, तपाईँहरू सबैको शुभ होस् है, राम्रो होस्।
ल धन्यवाद, ल धन्यवाद धन्यवाद।
ल
ल है। सिक्लेस भ्रमण अति नै सफल उपलब्धि भयो हाम्रो यस आजको भ्रमण। हाम्रो पहिलो प्रथम आउने बित्तिकै हामीलाई यो माला लगाएर सत्कार गरिदिनु भयो। यो युवा सङ्घ चुली पार्चेका आमा समूहलाई हामी साह्रै धन्यवाद दिन चाहन्छौँ। अनि त्यसको बाद हामी यो पञ्ची बाजाको साथमा सभा चोकमा गएर चाहिँ हामी त्यहाँ हामीलाई विभिन्न घाटु नाच देखाएर प्रदर्शन गरेर हामीलाई मनोरञ्जन तुल्याउनु भयो। हामीलाई त्यहाँको खाजाको व्यवस्थापन गरिदिनु भयो। सिक्लेसमा आएर हाम्रो संस्कृतिलाई बचाइदिनु हुन उहाँले एकदमै जुटिराख्नु भएको छ। यसलाई संरक्षण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Thank you, धन्यवाद।